दरबार मार्ग भयो, स्टार्ट भयो होइन भिडियो। यो भिडियो हेर त, कहाँ देखिन्न यार?
भयो कि भएन?
भइसक्यो। यो ठिक छ।
अनि टाइम कहाँ देखाइरहेको छ त?
यो टाइम यता देखाएको छ, यो साइड हेर त।
ए, ल।
देखाए? यो ठिक देखिएको नि? कि अझ माथि गरौँ?
ठिक छ। ठिक।
यसो गरौँ ल। रत्न पार्क।
भद्रकालीको आकाशे पुल है साथीहरू यो। सिंहदरबार आउँदैछ यहाँ, सिंहदरबार अगाडि हेर्नु होला, सिंहदरबार जाने बाटो यो। भद्रकालीबाट लेफ्ट साइड लिएर सिंहदरबार देख्न सक्नुहुन्छ। अगाडि सिंहदरबार हेर्नु त, सिंहदरबार हो यो। भिडियो लामो हुनसक्छ तर हेर्दै जानु होला। म तपाईँलाई अब ललितपुर महानगरपालिका पनि देखाउने छु। तपाईँले काठमाडौँ महानगरपालिका हेर्दै हुनुहुन्छ कस्तो छ र ललितपुर महानगरपालिका कस्तो छ हेर्नुहोला है। यो भिडियो अन्तिमसम्म हेर्नुहोला। यो सिंहदरबार छिर्ने मेन गेट हो, यो अगाडि यो मेन गेट हो। यहाँबाट राइट साइड लाग्यो भने हामी ललितपुर जाने बाटो आउँछ। योबाट राइट साइड जानुपर्छ हामीलाई ललितपुर जानलाई। यहाँबाट राइट लिएपछि अब हामी पुग्छौँ माइतीघर मण्डला। यो अगाडि देखिरहेछ माइतीघर मण्डला है त। अब हामी आइपुगेका छौँ माइतीघर मण्डला। यहाँ जहिले आन्दोलन आन्दोलन आन्दोलन, जहिले आन्दोलन भइरहेको ठाउँ हो यो माइतीघर मण्डला। कहिले भोक हडताल गरे हुन्छ, कहिले के गरे हुन्छ। यहाँबाट लेफ्ट साइड लाग्यो भने थापाथली पुग्छ। अब एकछिनमा यहाँबाट सिधै गयो भने थापाथली आइपुग्छ। अब थापाथली आइपुगे साथीहरू, हामी थापाथली आइपुगे। यहाँबाट लेफ्ट साइड थापाथली, यहाँ ट्राफिक चोक छ, यहाँबाट लेफ्ट साइड थापाथली, यहाँबाट सिधा कुपन्डोल, कुपन्डोलको पुल आउँछ अहिले, हेर्नु होला कुपन्डोलको पुल। यो कुपन्डोलको पुल भनेको ललितपुर र काठमाडौँको सिमाना हो साथीहरू। यो कुपन्डोलको पुल वारी काठमाडौँ पारी ललितपुर हो। अब हेर्नु होला ललितपुर लाग्छ है त। स्वागत छ तपाईहरूलाई ललितपुर महानगरपालिकामा। ललितपुर महानगरपालिका हेर्दै गर्नुहोला यता कस्तो छ ललितपुर महानगरपालिका। यहाँको मेयर हुनुहुन्छ चिरबाबु महर्जन। उहाँ चाहिँ 2017 देखि यहाँको मेयर हुनुहुन्छ, 2017 देखि साथीहरू। त्योभन्दा अगाडि 3 चोटि वडा अध्यक्ष हुनुहुन्थ्यो चिरबाबु महर्जन। हेर्नुहोस् चिरबाबु महर्जनको ललितपुर महानगरपालिका। अब चाहिँ पुल्चोक इन्जिनियरिङ कलेज जाने बाटो आउँदैछ। यो चाहिँ कुपन्डोल एरिया हो। अलि अगाडि अब एकछिनमा पुल्चोक इन्जिनियरिङ कलेज जाने बाटो आउँदैछ, हेर्दै गर्नुहोला। म त्यहाँनिर नि टाइपिङ गरेर राखिदिनेछु। पुल्चोक इन्जिनियरिङ कलेज यहाँबाट लेफ्ट साइड जानुपर्छ, यतापट्टि लेफ्ट साइड।
अब चाहिँ पुल्चोक एरिया लाग्यो हैन। शिवबाबु महर्जनले यहाँ चाहिँ फोहोर मैला व्यवस्थापन, रोड, साइकल लेन, वृक्षारोपण जस्ता राम्रो काम गर्नुभएको छ हैन। यहाँ देख्न सक्नुहुन्छ हरेक रोड एकदम विदेशी टाइपको रोड छ, एकदम वृक्षारोपण राम्रो छ यहाँ, एकदम सफा स्वच्छ राम्रो छ। ठाउँ ठाउँमा ट्राफिक व्यवस्थापनको लागि ट्राफिक सिग्नल बनाइदिएको छ, तपाईहरु यो भिडियोमा देख्न सक्नुहुन्छ। मलाई थाहा छ यो भिडियो अलि लामो भइरहेछ हैन। अब मलाई काटेर हाल्न मन छैन क्या, सबै कुरा देखाउन मन छ। भिडियो बनाउने बेला त्यहाँबाट आउने बेला म केही नबोली आएको एकदम गरेर अहिले यता रुममा आएर यो रेकर्डिङ गर्दै बोल्दै हालिरहेको छु। तपाईहरुलाई बोर लाग्न सक्छ हैन, तर हेर्दै गर्नु होला। अब अगाडि जावलाखेल आउँछ, जावलाखेल पछि कुमारीपाटी, कुमारीपाटी पछि पाटन हस्पिटल, पाटन हस्पिटल नजिकै छ लगनखेल बस पार्क। त्यसपछि हामी पुग्छौँ सातदोबाटो। मैले भिडियो चाहिँ हाम्रै अफिस यहाँ चापागाउँसम्मको बनाएको छु, तर यो दुई पार्ट गरेर हाल्नुपर्छ, एउटै पार्टमा लामो हुने भएर मैले दुई पार्ट बनाएको छु, एउटा सातदोबाटोसम्म, एउटा सातदोबाटोबाट चापागाउँसम्मको। अर्को भिडियो चाहिँ म भोलि हाल्नेछु, आज चाहिँ यही भिडियो हाल्छु। अब यहाँ अगाडि आइसक्यो हाम्रो जावलाखेल, यता राइट साइडपट्टि जावलाखेल परिसर। जावलाखेल आइपुग्यौँ साथीहरू हामी। राइट साइडमा जावलाखेल, लेफ्ट साइडमा अब हामी लगनखेलतिर जाँदैछौँ। यो भिडियो जो जसले पुरा हेर्नुहुन्छ मलाई सल्लाह सुझाव एकदम कमेन्ट गरिदिनु होला। मेरो मिस्टेकहरू मलाई थाहा छ, धेरै मिस्टेकहरू भएको छ, म सिक्ने क्रममा छु। मलाई चाहिँ एकदम तपाईहरुको सपोर्टको जरुरत छ। मलाई चाहिँ कमेन्टमा यो यो गर्नु भनेर मलाई सल्लाह सुझाव दिनुहोला साथीहरू। जो जसले यो भिडियो पुरा हेर्नुहुन्छ, जो जसले चाहिँ भिडियो हेर्नुहुन्छ मलाई चाहिँ सल्लाह सुझाव दिनुहोला। म अर्को भिडियोमा अझ राम्रो गरेर गर्नेछु, गर्ने प्रयास गर्नेछु। योभन्दा अलि अगाडि मैले यो साइडमा बाइक किनेको कुमारीपाटीमा, यतै छ आरटिआरको सोरुम। यहाँबाट राइट साइडमा योभन्दा अलि अगाडि गएपछि यहाँबाट लगभग 50 मिटर अगाडि गइसकेपछि पाटन हस्पिटल आउँछ। अनि मानसिक अस्पताल पनि नजिकै हो, योभन्दा अलि अगाडि पाटन हस्पिटल, योभन्दा त्योभन्दा अलि अगाडि लगनखेल आउँछ। यहाँबाट सिधा गयो भने आफ्नो सञ्चय कोष अफिस आउँछ। यहाँबाट सिधा अगाडि छ भवन सञ्चय कोष अफिसको। लगनखेल बस पार्क आइपुग्यो साथीहरू। यहाँ लेफ्ट साइड लगनखेल बस पार्क। जो जसले यो भिडियो हेर्नु भएको छ, अन्तिमसम्म जो जसले हेर्नुभयो उहाँहरूलाई धेरै धेरै धन्यवाद। सल्लाह सुझाव एकदमै कमेन्ट गरिदिनु होला। यो भिडियो बनाउन जति अप्ठ्यारो काम अहिले मलाई कुनै पनि लाग्दैन हैन। एडिटिङ गर्नुपर्छ अहिले कति मेरो अहिले रातिको 11 बजे ड्युटी छ, म 9 बजेसम्म यो 8:30 भइसक्यो, यहीँ अहिलेसम्म म एडिटिङ गर्दै नै छु।
अब यो फिनिस गरेर युट्युबमा हालिसकेपछि मात्र म सुत्ने हो। फेरि 11 बजीदेखि राति 4 बजीसम्म ड्युटी उठ्नुपर्छ। एकदम कमेन्ट गरिदिनु होला, एकदम सल्लाह सुझाव दिनु होला। हस् त, धन्यवाद।